नमस्कार भाइ बहिनीहरू, यहाँलाई अनलाइन कक्षामा स्वागत छ। म विष्णु सर। अब हेर्नुहोस् है त, हामीले यो छैटौँ पाठ पढिसक्यौँ है। अब यो छैटौँ पाठ पढिसके पछाडि अब यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ के छ शीर्षक भनेदेखि सृजनात्मक अभ्यास भन्ने छ, बुझ्नुभयो नि? यो सृजनात्मक अभ्यास मुख्य कुरा चाहिँ सृजना हो। तपाईमा नयाँ कुरा गर्न जान्ने सिप हुनुपर्छ। पढ्ने भनेको अर्थ बुझ्ने मात्रै होइन, बुझिया कुरालाई तपाईँले व्यक्त गर्न पनि जान्नुपर्छ। यो जान्ने पाठलाई नै भनिन्छ सिर्जना। आज हाम्रा बुवाहरूले, हाम्रा अरू अग्रजहरूले चाहिँ सिर्जना नगरेको भए आज हामीले यो सुविधा पाउने थिएनौँ। घर बनाउनु पनि सिर्जना हो, स्कुल बनाउनु पनि सिर्जना हो, गाडी बनाउनु पनि सिर्जना हो, यो मार्कर बनाउनु पनि सिर्जना हो, यो डस्टर बनाउनु पनि सिर्जना हो। त्यसैले हामी जो कोहीले पनि सिर्जना गर्नुपर्छ भनेको कुनै कुरा पढेर, कुनै कुरा जानेर त्यो बुझेको कुरालाई आफूले व्यक्त गर्नुपर्छ। लेखेर व्यक्त गर्ने, बोलेर व्यक्त गर्ने, बनाएर व्यक्त गर्ने हुन्छ नि। त्यसैले जबसम्म हामीले बनाउँदैनौँ तबसम्म सिर्जना हुन सक्दैन। अनि हामीले सिर्जना गरेनौँ भने कसले गर्छ सिर्जना? सिक्ने हामी, अनि अरूले सिर्जना गर्ने कुरो त आएन। त्यसैले भाइ बहिनीहरू, तपाईँहरूले पनि यो पाठ पढिसके पछाडि पाठ सँगसँगै तपाईँले त्यो पाठसँग सम्बन्धित कुराको सिर्जना गर्न तपाईँले जान्नुपर्छ है त। अब आज हामी यही के अरे मित्र, के अरे मित्रता, हाम्रो पाठको शीर्षक के थियो? मित्रता। आज हामी त्यही मित्रता भन्ने पाठ, यो छैटौँ पाठमा के थियो त हाम्रो मित्रता भन्ने चाहिँ शीर्षक थियो। हेर्नुहोस् है, कसको कसको मित्र थियो त? द्रोण र कसको? द्रुपदको। अब यो द्रोण र द्रुपदको मित्रता थियो हैन। द्रोण र द्रुपद सँगै पढ्ने साथी थिए। द्रुपद राजा भए, द्रोण चाहिँ गरिब बाहुन भए, उनीसँग भएन। अनि पढ्दा साथी थिए, साथीमा चाहिँ धेरै कुरा भएको थियो। तर राजा भइसके पछाडि द्रुपदले द्रोणलाई के गरे त? अपमान गरे। के गरे? अपमान गरे। अपमान गरेपछि द्रोणको मनमा चाहिँ के आयो त? के आयो? ईर्ष्या आयो, रिस आयो हैन। अपमानले त मान्छेलाई दुखी तुल्याउँछ, उनलाई चाहिँ रिस उठ्यो। तर उनी के त, उनीसँग शक्ति थिएन। शक्ति नभइसके पछाडि जब द्रोणसँग शक्ति थिएन, द्रुपद त राजा थियो भनेपछि राजासँग त अब कसरी चाहिँ राजालाई उसले चाहिँ हराउन सक्थे? उतेर भाइले म त खान्न चिया, किनले मलाई त्यस्तो नै लाग्दैन। अब चाहिँ द्रोण त चाहिँ शक्तिहीन थिए, किनभने उनीसँग बुद्धि त थियो तर उनीसँग बल थिएन। किनभने द्रुपद राजा थियो भने राजासँग चाहिँ सैनिक हुन्छ, राजासँग चाहिँ कर्मचारी हुन्छन्, राजासँग धन दौलत हुन्छ, राजाका अरू देशका राजा पनि साथी हुन्छन्, जसले गर्दा चाहिँ उनलाई आफ्नो के त घमण्ड भयो, भनेको म चाहिँ शक्तिशाली हो। यो द्रुपद चाहिँ अब हेर्ने मान्छे मान्छे हो, एउटै मान्छे कोही गरिब छ कोही धनी छ भने धनी मान्छेले गरिब मान्छेलाई अपमान गर्ने, गरिब मान्छेलाई हेप्ने, गरिब मान्छेलाई चाहिँ अब चाहिँ बेइज्जती गर्ने गर्दा गरिब मान्छेले पहिला त केही गर्न सक्दैन। हेर्नुहोस्, उसले सुनेर बस्छ, सहेर बस्छ, किनभने उसको व्यवस्था हो। उसले नसहोस् पनि कसरी नसहोस् त, किनभने उसँग के नै छ र, न धन छ न मान्छे साथीहरू छन्। गरिब मान्छेका फेरि इष्टमित्रले पनि साथ दिँदैनन्, साथीभाइ पनि हुँदैनन्, सहेर। तर मनमा जुन किसिमको उनमा चाहिँ क्लेश थियो, मनमा जुन किसिमको पीडा थियो, मनमा जुन किसिमको दुःख थियो, त्यो उनको मनमा बसिरह्यो, बसिरह्यो, त्यो मनमा बसिरह्यो। र उनले अवसर आउँदा, कुनै अवसर आउँदाखेरिमा यी राजा पनि त कमजोर हुन सक्छन् कुनै बेला, होइन, यी पनि त कमजोर हुन सक्छन्, किनभने सबै मान्छे एकनासको कहिले पनि हुन सक्दैन। अहिले शक्तिशाली छ भने केही समय पछाडि त्यो कमजोर हुन सक्छ।
अहिले कमजोर छ भने केही समय पछाडि त्यो शक्तिशाली हुन पनि सक्छ, किनभने समय बलवान छ। अब उनले तत्कालको आफ्नो मान सम्मान इज्जत देखेर उसको चाहिँ खान नपाउने अवस्था देखेपछि उसले हेपेको थियो। अब यही कुरो चाहिँ केही कालान्तरमा के भयो त, अब द्रोण चाहिँ ठुलो हस्तिनापुर राज्यको चाहिँ गुरु बने। गुरु बनेपछि त त्यहाँका के अरे कौरवका 100 भाइ छोरा अनि पाण्डवका 5 भाइ छोरा 105 भए। उता कर्ण पनि चाहिँ उनीसँग पढ्न आएका थिए, कर्ण पनि भए, अरू अब के अरे अरू पनि भए। त उनका चाहिँ चेलाहरू धेरै शक्तिशाली भए, ती पनि को त राजाका छोराहरू भए। अनि राजाका छोराहरू त्यहाँमाथि शक्तिशाली उनले सिकाए, किनभने द्रोणसँग त सम्पत्ति नभए पनि बुद्धि थियो, ज्ञान थियो र सिप थियो। किनभने हाम्रो ठुलो सम्पत्ति भनेको बुद्धि र ज्ञान सिप नै हो। यदि हामी बुद्धि लगाउँछौँ भने, हाम्रो चाहिँ सिकेको सिप हामीले प्रयोग गर्छौँ भने हामीले गरिब हुनु पर्दैन। होला केही दिन केही समय हामी कमजोर हुन सक्छौँ, असहाय हुन सक्छौँ, तर जुन दिन हाम्रो सिकेको सिप चाहिँ प्रयोगमा आउँछ अनि हामी कहाँबाट चाहिँ त्यो गरिबीपन आफै हराएर जान्छ, भागेर जान्छ। त्यसैले द्रुपदसँग उनको रिस थियो, त्यो रिसलाई के गरे त आफ्ना चाहिँ चेलाहरूलाई, आफ्ना चाहिँ आफूले सिकाएका चेलाहरूलाई चाहिँ गुरु दक्षिणा मलाई चाहिँदैन, पढाइसके पछाडि मलाई गुरु दक्षिणा चाहिँदैन, त्यसको सट्टामा चाहिँ तिमीहरूले द्रुपदलाई बाँधेर ल्याउनु भनेर उनले आदेश दिए आफ्ना चेलाहरूलाई। कसलाई त? द्रुपदलाई। यदि तिमीहरू मेरो गुरुको चाहिँ ऋण तिर्छौ भने, दक्षिणा दिन्छौ भने अथवा ज्याला तिर्छौ भने तिमीहरूले द्रुपद भन्ने के अरे राजालाई चाहिँ के गर त, पाञ्चाल नरेश, यसलाई के भनिन्थ्यो त? पाञ्चाल नरेश भनिन्थ्यो, हो कि होइन? पाञ्चाल नरेश, नरेश भनेको राजा है। पाञ्चाल देशको राजा द्रुपदलाई चाहिँ बाँधेर ल्याओ, मार भनेको छैन। फेरि हेर्नुहोस् यहाँ हराएर आओ, त्यसलाई मारेर ल्याओ भनेको छैन, किन मरेपछि त सकिहाल्यो नि, यिनीसँग त बुद्धि र विवेक पनि छ, त्यसैले यसलाई बाँधेर ल्याओ भनेको छ। अनि 105वटा चाहिँ कौरव र पाण्डवका चाहिँ अब चाहिँ पुत्रहरू, राजकुमारहरू चाहिँ गुरुले सिकाएको सिप अनुसार, जब गुरुले हामीलाई पढाउनु भएपछि पढाएपछि त त्यो सिप त निकाल्नुपर्छ, त्यो अनुसार चाहिँ उनले युद्ध गर्न गएर द्रुपदलाई चाहिँ बाँधेर हराए, हराएर चाहिँ बाँधेर चाहिँ द्रोणको अगाडि के गरे त अब चाहिँ पेश गरे। अब यो चेलाहरूलाई, ती राजकुमारलाई थाहा थिएन द्रोण केले किन द्रुपदलाई हराऊ भनेको भनेर। अब उनलाई राज्य हराएर चाहिँ गुरु दक्षिणा दिन गएपछि त हस्तिनापुरले यो राज्य पाञ्चाल देश जितेको छैन, के त्यो त गुरुको दक्षिणा मागेका छन् उनले। अनि गुरु दक्षिणा स्वरूप चाहिँ द्रुपदलाई हराएर जिम्मा लगाएपछि द्रुपदको राज्य अब कसको भयो त? द्रोणको भयो। बुझ्नुभयो नि? गुरु यो द्रुपदको राज्य कसको भयो त? अब द्रोणको भयो। जसले हराउँछ, के अरे हराउनेको राज्य हुन्छ, हार्नेको त हुँदैन। अब द्रोणको राज्य भयो भनेपछि द्रोण अब के भयो त? यो पाञ्चाल देशको राजा चाहिँ द्रोण भए। अब पाञ्चाल देशको राजा द्रोण भएपछि द्रुपदलाई त अब चाहिँ उसले मार्न सक्छन्, शत्रु भयो उसको, अब मार्न सक्छन्। त्यो बेला द्रोणले द्रुपदलाई के भने भने मारेनन्, म तिमीलाई मार्दिनँ, किनभने तिमीले मलाई चाहिँ राजाको साथी हुन धन, के प्रतिष्ठा, चाहिँ इज्जत, चाहिँ यो शक्ति सबै समान हुनुपर्छ र मात्रै तिम्रो साथी हुन सक्छु। तिमी कहाँ गरिब ब्राह्मण, म कहाँ राजा, कसरी साथी भनेको हुनाले उनले के भने त अब ठिक छ, यो राज्य मैले पाञ्चाल राज्य मैले जितिहालेँ, अब यसलाई आधा आधा पारौँ, आधा पार्दै तिमी दक्षिणतिर तिमी बस्नु है, दक्षिणतिरको राजा तिमी हुनु, उत्तरतिरको राजा चाहिँ म हुन्छु, म भएपछि आधा आधा राज्य भएपछि त हामी साथी बन्न सक्छौँ नि है। अब तिमीलाई चाहिँ अब साथी बनाउन सक्छौ नि त, जुन बेला हामी पढ्दाखेरिमा साथी थियौँ, अब त्यो साथी त अब तिमी राजा भएपछि त हुन सकिएन। अब मैले जितेपछि तिमीले त मलाई खाना पनि दिएनौ, बस्न पनि दिएनौ, तर म तिमीलाई आधा राज्य दिन्छु, किनभने त्यो राज्य त उसले जितिसकेका छन्। आधा राज्य दिन्छु र आधाको राजा तिमी बन्नु, आधाको राजा म बन्छु। अब म भएँ भनेपछि मेरो राज्यबाट तिमीलाई आधा राज्य दिएर तिमीलाई साथी बनाउँछु।
तिमीले पहिला प्रतिज्ञा गरेका थियौ आधा राज्य म तिमीलाई दिन्छु भनेका थियौ, सिंहासनको चाहिँ सुखभोग चाहिँ आधा आधा गर्छौँ भनेका थियौ, तिमीले त मलाई त सिंहासनको आधा त कुरो भएन कि बस्न पनि दिएनौ, तर म तिमीलाई आधा दिन्छु किन तिमी मेरो मित्र हौ, के हो त मित्र हौ, साथी हौ भन्न चाहिँ द्रोणले द्रुपदको चाहिँ एक किसिमको हुर्मत लिए। त्यसपछि द्रोणले चाहिँ तिम्रो पहिलाको घमण्डले मैले तिमीलाई चाहिँ यसरी बाँधेर ल्याएको हो, लु भइगयो तिमी जाऊ, मलाई राजा बन्नु छैन भनेर द्रुपदलाई अब फिर्ता पठाइदिए, अर्थात् बेइज्जती गरेर उनलाई पठाइदिए। यो के कारणले आयो भन्दा रिसको कारणले, किनभने मान्छेलाई कमजोर छ, गरिब छ, असहाय छ भने चाहिँ हामी हेप्छौँ भने त्यसको मनमा त्यो चाहिँ तुस बसिरहन्छ र कुनै पनि बेला आवश्यकता पर्दाखेरिमा कुनै पनि बेला चाहिँ अवसर आयो भने त्यसले त्यसको प्रतिकार गर्न सक्छ, प्रतिफल देखाउन सक्छ भन्ने प्रसङ्ग चाहिँ तपाईँहरूले यो कथाबाट बुझ्नु भएको छ। अब यही कुरा तपाईँले अब के त अब सिर्जना गर्नु छ, तपाईँले पनि लेख्नुपर्ने छ। तपाईँले पनि अब यसलाई चाहिँ तपाईँले सिकेका कुरोलाई तपाईँले जसरी राजकुमारहरूले चाहिँ सिकेका कुरो चाहिँ हस्तिना के अरे पाञ्चाल देशलाई जितेर देखाए, के अरे युद्ध गर्न सिकेका थिए, त्यसै तपाईँले अब चाहिँ लेख्न सिक्नुपर्ने हुन्छ। ल यसको 20 नम्बर अभ्यासमा हेर्नुहोस् त के लेखेको छ। बाटाभरि र आफ्नो राज्यमा पुगिसकेपछि, हेर्नुहोस् है यहाँ, बाटाभरि र आफ्नो राज्यमा पुगिसकेपछि हेर्नुहोस् है, बाटाभरि र आफ्नो राज्यमा पुगिसकेपछि पनि शान्त हुन नसकेका राजा द्रुपदले पनि शान्त हुन नसकेका द्रुपदले, ध्यान दिएर हेर्नुहोस् है, नसकेका राजा द्रुपदले है, यहाँ राजा द्रुपदले है त, राजा द्रुपदले आफन्त र आफ्ना मन्त्रीहरूसँगको आफन्त र आफ्ना मन्त्रीहरूसँगको भेटमा के के कुरा गरे होलान्? भेटमा के के कुरा गरे होलान्? राम्ररी सोचेर कुनै 10, राम्ररी सोचेर कुनै 10वटा बुँदा तयार पारेर कुनै 10 वटा बुँदा तयार पारेर साथीहरूसँग मिली ती बुँदालाई साथीहरूसँग मिली ती बुँदालाई समेटेर एउटा बुँदालाई समेटेर एउटा कथा तयार गरी शिक्षकलाई देखाऊ। कथा तयार गरी शिक्षकलाई देखाऊ। ल हेर्नुहोस् है त्यहाँ। अब तपाईँले मैले अघि भने नि के भने त, जब द्रोणले द्रुपदलाई हराएर चाहिँ बाँधेर आफ्नो ठाउँमा ल्याएपछि द्रुपदको त इज्जत गयो, बेइज्जती भयो, अब चाहिँ सारा घमण्ड चुरचुर भएर नाक सिद्धियो। अब त्यसपछि उनलाई के भन्यो भने तिम्रो घमण्ड तोड्न मात्रै मैले ल्याएको, अब तिम्रो चाहिँ जुन किसिमको मित्र, अब त मित्र बन्छ होला नि त भनेर चाहिँ उनलाई बेद गरेर पठाएपछि बाटामा उनले के भने होलान् होइन? अब भन्नुहोस् त, यहाँ भनेको छ नि बाटाभरि र आफ्नो राज्यमा पुगिसकेपछि, अब त्यहाँबाट चाहिँ द्रुपद कहाँ द्रोण कहाँ हिँडेपछि बाटाभरि र आफ्नो राज्यमा पुगिसकेपछि पनि शान्त हुन नसकेका राजा द्रुपद भनेको मन शान्ति हुन्छ त, वेद भएन। यत्रो ठुलो चाहिँ पाञ्चाल नरेशलाई चाहिँ बाँधेर लग्यो भनेपछि त ठुलो बेइज्जती भयो। त्यो बेइज्जती हुँदाखेरि उसको मनमा चाहिँ के कस्ता कुराहरू खेले त, अब त्यो मनमा के कस्ता भावनाहरू आए हेर्नुहोस् है। राजा द्रुपदले आफ्ना र आफ्ना मन्त्रीहरूसँग, उनीसँग त मन्त्री पनि थिए होलान्, आफन्त पनि आएका थिए होलान्, बाँधेर लग्यो भने त डरले मार्छ भनेर होइन, यीसँग चाहिँ त्यो भेटमा के के कुरा गरे होलान् कल्पना गर्नुहोस्। अब आफै कल्पना गर्नुहोस्, त्यहाँ किताबमा छैन यो कुरा। तपाईँले यो कथा पढेको आधारमा अब के कुरा गरे होलान्, तपाईँहरू सबैले गरे कल्पना एउटै मिल्छ भन्ने छैन। यहाँ त्यो के के कुरा गरे होलान् पहिला तपाईँले 10वटा चाहिँ के त बुँदा बनाउने। अब 10वटा तपाईँले बुँदा बनाउने, बुझ्नुभयो नि। अब त्यो बुँदा चाहिँ 1 2 3 4 5 6 7 8 9 10वटा तपाईँले बुँदा बनाउने, बुझ्नुभयो नि। बुँदा भने बुझ्नुभयो भने छैन त, बुँदा भने सिङ्गो वाक्य होइन, भन्न खोजेको कुरा चाहिँ तपाईँले टिप्नलाई चाहिँ बुँदा बनाउने। त्यो 10वटा बुँदालाई अब तपाईँले कथाको रूप दिने। अब पात्र को को छन् त भन्नु त, आफन्त भनेको छ, कुनै आफन्त आफ्ना नाता पर्ने मान्छेको चाहिँ नाम कल्पना गरेर लेख्नुहोस्, कुनै आफन्तको नाम लेख्नुहोस् होइन। आफन्त हुनु पर्यो, के अरे आफन्तमा कुनै मान्छेको नाम दिनुहोस्। अनि मन्त्रीहरूमा अब चाहिँ मन्त्रीहरूको चाहिँ मन्त्री भनेर दिनुहोस् होइन। अनि अब अरू चाहिँ अरू उसका चाहिँ नजिकका सल्लाहकारहरू चाहिँ सहयोगीको रूपमा चाहिँ सहयोगको थिए, इनको नाम दिनुहोस् होइन। त यसरी नाम काल्पनिक नाम दिनु तपाईँले, त्यो बेलाको ठ्याक्कै नाम त तपाईँलाई नै अब कुनै अहिलेकै मान्छेको नाम दियो हुन्छ। काल्पनिक आफन्त उसको चाहिँ के अरे छोराको नि नाम दिनुहोस्, या छोरो पनि छ होइन, चाहिँ नाम दिनुहोस् र काल्पनिक नाम दिनुहोस्। तपाईँले त्यही किताबकै नाम चाहिन्छ भने यसरी किताबको नाम पनि तपाईँलाई थाहा छैन होइन। यो नामको आधारमा तपाईँले बुँदा बनाउने, के बनाउने त अब चाहिँ यसले के भन्ने, यसले के भन्ने भने बुँदा भन्ने कुरो पहिला बुँदा बनाउने होइन। अब उसले के भन्यो होला नि त साथीहरूसँग भन्नुहोस् त, पहिला 10वटा बुँदा भनेको छ यहाँ। अब चाहिँ के भन्यो होला नि साथीसँग भन्नुहोस् त। उनले पहिला के भन्यो होला भने, अब के भन्यो होला भन्नुहोस् त, एक नम्बरमा के भन्यो होला, के भन्यो होला भन्नुहोस् त। एक नम्बर त धोका पाएँ भने होलान्। के पाएँ भने होलान्? धोका, धोका पाइयो भने होलान् अथवा धोका पाइयो भने होलान् होइन। धोका पाइयो, धोका कसरी? आफ्नै साथीले युद्ध गर्न पठायो भनेपछि त धोका भयो नि त होइन। धोका पाइयो भने होलान् अथवा चाहिँ के अरे मजाको पात्र बने भने होइन, के त खेलौना बनियो, खेलौना भइयो भने होलान्। हेर्नु त, खेलौना भयो भने त राजकुमारहरू सिकारु विद्यार्थीले अनि के अरे पाञ्चाल जस्तो देशमा चाहिँ गएर तिनलाई चाहिँ न के अरे हस्तिनापुरले युद्ध गर्न पठाएको छ। अब पढ्ने विद्यार्थीले ख्याल ख्यालमा गएर चाहिँ एउटा देशलाई हराएर ल्याएपछि त खेलाउन भएन। अब अपमान भयो भने होलान्, अनि भनाइ खाए भने होलान्। अब यिनै कुराहरू तपाईँले चाहिँ जे जे तपाईँले कल्पना गर्ने, तपाईँले अब यो कथा पढेपछि जे कुराहरू तपाईँले चाहिँ तपाईँले यो पढेपछि जे मनमा आउँछ तपाईँको, अब सबैको अलग अलग मनमा अलग अलग कुरा आउँछ, यी कुरा कल्पना गर्दा तपाईँले चाहिँ यसरी बुदाहरू टिप्नुहोस्, धोका पाइयो, खेलौना भइयो, यस्तै अब यस्तै कुराहरूमा तपाईँले अब साथीभाइसँग उनले अरू अरू कुरा पनि भन्न सक्छन्। ठिक छ, अब चाहिँ हामीले यसको बदला लिनुपर्छ, के अरे अब यसको बदला लिनु चाहिँ लिनुपर्छ होइन, यसको बदला लिनुपर्छ भन्ने पनि कुरा भयो होला। अब चाहिँ देखाउनुपर्छ, त्यसलाई अब नमारी छोड् नछोड्ने, अब नमारी अब द्रोणलाई नमारी छोड्दिनँ होइन, द्रोणलाई नमारी छोड्दिनँ भन्ने पनि अब त्यो चाहिँ अब रिस त उठायो नि त। त यस्ता कुराहरू हुनसक्छ। तपाईँले कल्पना गरेर तपाईँले जे सोच्नुहुन्छ, तपाईँले जे लाग्छ ती कुरा तपाईँले कल्पना गरेर बुँदा लेख्नुहोस्। र तिनलाई चाहिँ तपाईँले विभिन्न पात्रहरू जस्तै द्रुपदको छोरोले भनेको बनाएर एउटा, मन्त्रीले भनेको बनाएर अर्को, यस्तै गरी चाहिँ तपाईँले कथा बनाउनुहोस् है। यहाँ भनेको छ नि, बाटाभरि र आफन्त र राज्यभरि पुगिसकेपछि पनि शान्त हुन नसकेका राजा द्रुपदले मन शान्त भएको छैन त, पीडा भएको छैन त, पीडा भएको दुःख भएकोलाई चाहिँ आफन्त र आफ्ना मन्त्रीहरूसँग भेटमा के के कुरा गरे होलान् कल्पना गर्नुहोस्। राम्ररी सोचेर कुनै 10वटा बुँदा तयार पारेर साथीहरूसँग मिली ती बुँदालाई चाहिँ समेटेर एउटा कथा तयार गरी शिक्षकलाई देखाउनुहोस् भनेर तपाईँले त्यो ल्याएर देखाउनु पर्ने हुन्छ है। ल, यो तपाईँले गर्न सक्नुहुन्छ, यो गरेर मलाई भोलि पठाउनु होला।